हेलो, म शिवानी गिरी। तपाईहरुले हेरिरहनु भएको छ onlineharpal.com। Please subscribe गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद।
ओके, अलराइट, यति बेला हामी एउटा सुटिङ रिपोर्टको कार्यस्थलमा छौँ होइन। यति बेला दुर्गेश थापाको भाइ चर्चित गायक तथा मोडल नायक सबै कुरा एकदम प्रतिभाशाली हुनुहुन्छ। उहाँको भाइ स्क्रिनमा हुनुहुन्छ। आज सुटिङ स्कुल अलिकति नयाँ न्यू लुक्समा हिँड्दै यो न्यू लुक्समा हुनुहुन्छ, आर्यन थापा हुनुहुन्छ। ओके, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा फर्स्ट अफ अल।
नमस्ते, म आर्यन थापा। तपाईँहरूले हेरिरहनु भएको छ भने सबैलाई नमस्ते भन्न चाहन्छु। म आर्यन थापाको तर्फबाट।
Okay, first of all त तपाईँ एकदमै यो ड्रेसअप हेर्दा एक्सन हिरो जस्तो पनि देखिरहनु भएको छ होइन, एकदम सोझो अलिक दाइ जस्तो चञ्चली टाइपको नभएको हो।
हजुर, क्यारेक्टरले मलाई त्यस्तै मागेको थियो, त्यसैले म यो गेटअपमा देखिरहेको।
ओके, तपाईँ जापान बस्नुहुन्छ स्पेसली, हुन त नेपालमा अब केही समयको लागि आउनु भएको होइन, जापान कहिले फर्किनुहुन्छ होला?
म अब एक दुई दिनमा फर्किन्छु।
ओके, दाइ यति धेरै माथि हुनुहुन्छ होइन, अब तपाईँ पनि जापानमा बस्नुभन्दा अब नेपालमा आएर के गरे यो कला फिल्डमा मोडलिङ फिल्डमा हेर्दा तपाईँ गुड लुकिङ हुनुहुन्छ। आज स्क्रिनमा चाहिँ तपाईँले अलिकति रकिङ टाइपको देख्नु भएको छ, अलिकति नर्मल अडियन्सको भाषामा भन्दाखेरि खातेको रोल भनौँ न होइन, नर्मल कुरा होमलेस टाइपको एउटा भूमिकामा हुनुहुन्छ। आज कस्तो लागिरहेको छ यस्तो ड्रेस? पहिलोचोटि होला यस्तो हुन्छ नि कपडा पनि च्यातिएको छ।
हजुर, फर्स्ट टाइम हो। त्यो कथाले मागेपछि जे पनि गर्नुपर्छ। यो क्षेत्रमा लागेपछि र पछिसम्म म यो क्षेत्रमा लागिरहेको छु र यो क्षेत्रमा मलाई इन्ट्री गराउने मेरो प्यारो दाइ दुर्गेश थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र मेरो यो बच्चैदेखिको सोख थियो र दाइले मलाई धेरै हेल्प गरिरहनु भएको थियो सानैदेखि। उहाँहरूले एक्टिङ सिकाउने र म क्लासरुमहरूमा पनि डान्सहरू गर्ने थिएँ र साथीभाइले डान्स गराउन लगाउँथेँ र अहिले पनि म उहाँले गर्दा नै यो क्षेत्रमा इन्ट्री भएको।
ओके, तपाईँ जापान अब चाँडै जाँदै हुनुहुन्छ, के छ अब यहीँ आएर नेपालमै कलफमा केही गर्छु, जापान कति बस्ने हुन्छ नि, अब नर्मल कुरा बाँच्नुलाई पैसा चाहिन्छ नि होइन, त्यसको लागि तपाईँको जानुभएको छ।
हजुर हजुर,
अब केही नेपालमै आएर केही गरौँ केही समयपछि भन्ने केही सोच विचार छ कि उतै अब होइन उतै छ दाइले यहाँ गर्नु भएको छ त्यो टाइपको छ?
म 1-2 वर्षपछि यो क्षेत्रमा लाग्नेछु र अहिले त्यही आर्थिक स्थिति चाहिन्छ मान्छेलाई, रूप मात्र भएर पनि भएन, पैसा पनि चाहिन्छ हल्का, एक्टिङ मात्र भएर पनि भएन, जे गर्दा अघि बढ्नको लागि पैसा नै चाहिन्छ।
एकदम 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 एकदम। ओके, दाइ त अब यति नाम दाम दुवै संसार हुन्छ नि, संसारले जति पनि 3 करोड 4 करोड नेपाली जनता सबैजनालाई चिन्नु भएको छ होइन, बच्चादेखि 7 वर्षको बच्चादेखि 80-90को वृद्धासम्मले चिन्नुहुन्छ होइन। अब कहिले दुर्गेश थापाको भाइ भनेर भन्दा कतिको गर्व लाग्छ हुन्छ यो छातीमा चाहिँ हुन्छ?
जे होस् गर्व नै लाग्छ र बागलुङतिर जाने बेलामा मलाई प्रायः जसो दुर्गेश थापा नै भन्ने गर्छ र एउटै भएर होला दाइ र दाइको फेस र मेरो फेस एउटै भएर होला प्रायः जसो मलाई दुर्गेश थापा नै भनेर चिन्ने गर्छ।
यो कपाल त एकदमै राम्रो छ, तर आज मेकअप म्यानले यो कालो सालो लायो होइन, कपालले च्याङ्ग्याङ एकदम खतरा देखिरहेछ।
हजुर हजुर
यो नयाँ टी सर्ट होला च्यातिएर बनाऊ, आज तपाईँहरूको प्लानिङ हो सबै ड्रेसअपहरू?
हजुर, डाइरेक्टर क्रान्ति दाइले गर्नुभएको यो ड्रेसअप चाहिँ उहाँले यस्तो गर्दा राम्रो हुन्छ भनेर उहाँले गर्दा नै गरेको।
ओके, अब फर्स्ट अफ अल तपाईँले अब दुर्गेश थापा दाई आफ्नो दाई भइहाल्यो होइन, एकदमै ट्यालेन्टेड हुनुहुन्छ, एक छत्र राज धेरै वर्षदेखि एक छत्र राजै गर्नुभएको छ।
हजुर हजुर
अब हाम्रो यो अडियन्स मोडलिङ फिल्डमा सङ्गीत क्षेत्रमा भन्दा देशै खायो भन्ने एउटा छ, आगो पार्यो भन्ने पनि छ होइन।
हजुर
त्यो एक छत्र राज गरिरहँदाखेरि दाईको बाटोमा त हिँड्ने प्रयास गरिरहनु भएको छ, दाइले दाईको यात्रामा पछ्याइरहनु भएको छ होइन।
हजुर हजुर
अब चाहिँ के छ प्लानिङ? अब 1-2 वर्षपछि बसेर आउनुहुन्छ जापान होइन, अनि त्यसपछि चाहिँ अब के छ, भिडियो नै लाग्ने प्लानिङ छ?
हजुर हजुर, म चाहिँ बच्चैदेखि सोख थियो मेरो मोडलिङ गर्ने र दाइ टिभीमा देखेँ त मलाई पनि टिभीमा देख्ने जस्तो लाग्थ्यो र दाइको भिडियो आउँदाखेरि म वेट गरेर बस्थेँ र काम नगरिकन दाइको भिडियो यतिखेर आउँछ भन्दाखेरि मलाई गर्व लाग्थ्यो र हेर्दाखेरि वा दाइ भन्दाखेरि कस्तो अर्कै फिल हुन्थ्यो। मेरो दाइ पनि यति ठुलो भइसक्यो भन्ने गर्व लाग्थ्यो।
ओके, अर्को कुरो एकदम राम्रो रमाइलो कुरो के छ, बाबा इन्डिया आर्मी फेन्सिङवाला, छोराहरू दुवैजना कोही जापान कोही यहाँ नेपालमा चाहिँ नायक तथा गायक मोडल भएर बसिरहेको छ।
हजुर,
बाबाले कहिले काहीँ भन्नु भएन कि बाबु तिमीहरू एउटा जागिर सरकारी जागिर पनि लाउरे पनि हुनुपर्छ भन्ने कुनै सरसल्लाह कुनै दिन दिनुभएको याद छ?
छैन, बुवाले आफ्नो इच्छा सबैभन्दा आफ्नो इच्छातिर नै उयो गर्नुभएको छ। आफ्नो इच्छा के छ, रुचि के छ, म त्यसैमा नै निरन्तर गर्नुपर्छ भन्नुहुन्छ।
ओके ओके, अनि जापानतिर के छ अलिकति रमाइलो कुरा जाउँ होइन, कतिको भाइ अब हुन्छ नि अब स्त्रीपट्टि अलिकति के छ, अलिकति हुन्छ ढल्किने केन्द्रित हुने आकर्षक हुने, त्यो एउटा केटी मान्छे हुन्छ संसार भगवान् महादेव त हुन्छ नि आकर्षित हुन्छ भने कतिको आकर्षित अलिकति हुन्छ मनमा लाग्ने त्यो एउटा त्यो टाइपको।
हजुर, अब केटीतिर म त्यति ध्यान गर्दिनँ, टाइम नभएर नै होला, म प्रायः जसो जब गर्छु, जबको कारणले नै होला प्रायः जसो म केटीतिर त्यति ध्यान गर्दिनँ।
अनि गाना कति गाना गुनगुनाउने कुनै पल अब त्यो मन छ गाना पनि गाउने, दाइ पनि गाउनुहुन्छ होइन?
म गीतहरू त गाउँदिनँ, म डान्स चाहिँ कलेजमा र स्कुलमा चाहिँ गरिरहेको थिएँ।
ओके, गरिरहनु भएको छ। अनि गाउँ कहिले जानुभयो तपाईँहरू?
गाउँ एक महिना रहेर अनि फर्केँ।
कति दिन बस्नुभयो?
गाउँमा लगभग एक महिना बसेँ।
अनि बाबा अब दाइलाई त के ल्याउने होइन, दाइसँग सबै कुरा छ, दाइलाई के गिफ्ट ल्याउनु, मम्मी बाबालाई त केही न केही एउटा उपहार गिफ्ट होइन, जन्मदिने आमा बाबा भन्दा त्यो शब्द नै काफी छ, त्यो उहाँहरूभन्दा कुनै पनि संसारमा कोही चिज पनि ठुलो छैन। स्पेसली कान्छी छोराले चाहिँ एउटा उपहार हुन्छ नि, के दिनुभयो होला?
म उहाँलाई चाहिँ धेरै गिफ्ट त दिन सकेन, एउटा टी सर्टहरू लगेर मेरो छोराको पहिलो कमाइ भनेर उहाँहरूले नै दिनुभयो।
मम्मीलाई?
मम्मीलाई टी सर्ट, बुवालाई टी सर्ट।
अनि अर्को अब फाइनेन्सियल रूपमा त केही भइहाल्यो, अब व्यक्तिगत रूपमा भित्र आफ्नो परिवारभित्रमा बाबा यति चाहिँ छ है, यति घर खर्च चलाउनु त्यो टाइपको छँदैछ होइन। ओके, अब त्यसपछि अब दिदीबहिनी छैन है हजुरहरूको?
हाम्रो दिदी दुईवटा हुनुहुन्छ,
दुईवटा दिदी नै, दुर्गेशजी पनि दिदी, तपाईँको पनि दिदी?
हजुर, एउटा ठुला दिदी र एउटा कान्छी दिदी हुनुहुन्छ, सबैभन्दा कान्छी
ओके, भान्जा भान्जी पनि छ, एकदमै भान्जा एकदमै ह्यान्डसम छ हुनुहुन्छ है,
भान्जी पनि एउटा हुनुहुन्छ, भान्जा चाहिँ
भान्जी पनि राम्रो। उहाँहरूलाई केही गिफ्ट हजुरले त्यो पनि हुन्छ नि, उपहार मामा आउनु भयो अथवा मेरो भाइ आयो साला आयो, उहाँलाई पनि केही न केही त भयो होला, मन ठुलो भएको तपाईँहरू होइन।
हजुर, उहाँ भान्जीहरूलाई चाहिँ कपडा हो।
उहाँहरू चाहिँ अब काठमाडौँमै बस्नुहुन्छ कि उहाँहरू पनि आउट अफ भ्याली नै बस्नुहुन्छ?
दिदी उनीहरू चाहिँ एकजना गल्कोतिरै हुनुहुन्छ, एकजना मसँगै हुनुहुन्छ, सँगसँगै बस्छौँ, सँगसँगै खान्छौँ।
ओके ओके ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा जति पनि हाम्रो च्यानलहरू हेरेर बस्नु भएको छ उहाँहरूको लागि होइन, आर्यन थापाको अनि दुर्गेश थापाको भाइ हुनुहुन्छ, एकदमै ट्यालेन्टेड, आज देखिरहेको छौँ कति ट्यालेन्ट हुन्छ होइन।
हजुर
यो तपाईँको पहिलो अभिनय, पहिलो भिडियो होइन, पहिलो यात्रा नै भन्छौँ हामी, एकदम सफल देखेँ।
हजुर हजुर
हामीले फुटेज अब चाँडै नै भिडियो हेर्छौँ होइन।
हजुर
तपाईँको अभिनय खत्रै लाग्यो, एकदमै दमदार, तपाईँलाई सुट हुने देखिरहनु भएको छ।
हजुर
अघि नै भन्छ मैले अडियन्सको भाषामा खाते जस्तै देखेको छ, तर हामीले पनि फर्स्ट टाइम देख्दा चाहिँ दुर्गेश जस्तो देखियो भन्यो, तर कोही खाते उठाएर ल्याएको होला, सिधै कम्पेयर गर्न पनि नमिल्ला भन्दा पछि यहाँ कुरा गयौँ हामी साथीभाइ कुरा हुँदा दुर्गेशको भाइ रहेछ, एकदम खुसी लाग्यो होइन।
हजुर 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 हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने मैले अभिनय गरेको म्युजिक भिडियोहरू हेरिदिएर र सेयर गर्न नबिर्सिनु होला र मलाई धेरै माया दिनुहोला र अघि बढ्ने हौसला दिनुहोला भन्न चाहन्छु।
ओके, आगामी दिनमा हामीले सम्भव त भोलि पर्सि नै तपाईँको असली चेहरा त ल्याउने छ हामीले।
हजुर
आज तपाईँको यो काला हुन्छ खाती टाइप नै देखिरहनु भएको छ, अब खाती भन्दा उहाँ रिसाउनु होला, तर एउटा क्यारेक्टरभित्र घुसेर काम गर्नुभएको छ।
हजुर
तर हामी चाँडै नै तपाईँको असली चेहरा दाजुभाइको एकैचोटि अन्तर्वार्ता गर्छौँ।
हजुर
तपाईँ छिटै जानुहुन्छ, तपाईँसँग हामी मिलाएर दाजुभाइको एउटा ओरिजिनल चेहरा, असली चेहरा भन्छौँ, अनुहारमा चाहिँ हामी अन्तर्वार्ता गर्छौँ।
हजुर।
Thank you so much हजुर।
हजुर।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।